हेलो एभ्रिवान, नमस्ते। फेरि पनि उपस्थित भएको छु भिडियो लिएर। नेप्सेको कुराकानी गर्नु पर्दाखेरि हिजो जुन हामीले भनेका थियौँ भिडियोमा कि नेप्से चाहिँ केही करेक्सन आउनु पर्ने हो कि केही डिप लिनुपर्ने हो कि भन्ने चाहिँ मैले भनेको थिएँ भने त्यही भएको छ। आज नथिङ चेन्ज होइन, 18 अङ्कले घटिसकेको छ बजार। एन्ड एज एक्सपेक्टेड हाम्रो यो जुन एग्रेसिभ फल बसेको चाहिँ यो हामीले पुल ब्याकको रूपमै हेरेको थिएँ मैले भने अहिले अब केही तल आउँदैछ भने यसमा एनालाइसिस त्यही नै छ कि केही तल आउनुपर्ने हो भन्ने नै छ। अझै तपाईँको लगभग मैले देखेको चाहिँ अलिकति केही तलै आउँछ 2800ले यो पालि भन्नाले जुन हिसाबको ट्रेन्ड पनि एउटा हुन्छ होइन, तपाईँको 2800ले कुन बेला चाहिँ अलिकति राम्रो काम गर्ला त भन्दाखेरि चाहिँ अप ट्रेन्डमा चाहिँ अलिकति होइन, तपाईँको अप ट्रेन्डमा 2800ले यहाँनिर तपाईँको हायर लो बनाएको थियो यहाँनिर 2800मा भने अब अहिले डाउन ट्रेन्ड हो, डाउन ट्रेन्डको पनि पुल ब्याक हो भनेको कि तलै आउनुपर्ने। डाउन ट्रेन्डको स्ट्रक्चर त लोवर हाई लोवर लो बनाउने हो भने हाम्रो यो लोवर हाई बनाउनु गएको थियो भने लोवर लो बनाउन हाम्रो तल अर्डर ब्लकतिर आउन लागेको छ भने, पहिलाको अर्डर ब्लकतिर आउन लागेको छ भने चाहिँ हामीले अहिलेलाई चाहिँ 2800को व्याख्या गर्नु चाहिँ अलिकति गलत हुनसक्छ भन्ने चाहिँ मेरो एनालाइसिस रहेको छ। अनि मार्केटले केही तलैको र्याली लिने हो कि जस्तो चाहिँ देखिरहेको छु है त। अब यो भन्दै गर्दाखेरि अगेन होइन, भोलि नै मार्केट बढेर माथि पुग्छ, 2970, 2969.5 ब्रेक गर्छ भने I will be change है, म चेन्ज हुन्छु भने अरू कुरा त्यस्तै छ, ठिकै छ। अब मलाई फेरि अरूले जस्तो म भन्न सक्दिनँ कि मार्केट झर्छ भने म झर्छ नै भन्छु, मेरो एनालाइसिस भनेको झर्ने नै हुन्छ है त, झर्छ भने चाहिँ, अनि बढ्छ भने बढ्छ नि, बट झर्छ भने पनि म तपाईँहरूलाई मतलब कि होइन यहाँबाट बढ्छ भनेर आश देखाउन चाहिँ म चाहन्न है त। नेगेटिभ कुरा म नेगेटिभ पोजिटिभ कुरा भन्दा पनि जे हो त्यो कुरा चाहिँ म गर्नतिर चाहिँ धेरै प्रिफरेबल छु। सो अब यो कुरा हजुरलाई ठिक लाग्ला नलाग्ला त्यो कुरा छुट्टै भयो, बट मार्केट जस्तो छ त्यो हिसाबको त कुरा गर्नै पऱ्यो है त। यदि तल जान्छ जस्तो देखिरहेको छ भने तलै भन्नु पऱ्यो होइन, अब माथि जान्छ भने तपाईँहरूले याद छ छैन, मैले लगभग पहिला भिडियो बनाउँदा यो इलाकामा थियो जस्तो लागेको छ बजार, यो ठाउँमा मैले भनेको थिएँ यो ठाउँमा तपाईँको प्यानिक हुनु पर्दैन, यो तपाईँको जुन डाउन थियो डाउन छ ठिक छ डाउन, बट प्यानिक हुनु पर्दैन। हाम्रो मार्केटको मिड टर्मको यदि हेर्ने हो भने त हाम्रो मार्केट त साइडवेज हो नि त, यसको लो नभत्किन्जेलसम्म त हामी डराउनु पर्दैन नि त। तपाईँको झन्डै यसको लो भनेको 2442 हो, यो इलाकाभन्दा तल नआउन्जेलसम्म हामीले पुरा मतलब कि तलै आउँछ, 2200 आउँछ, 2000 आउँछ भनेर सोच्नै नपर्ने हो नि त। सो यो बेलामा अब मैले भने यो बेला बेच्ने काम ठिक होइन, यदि त्यो 2442 भत्किन्छ भने बरु हेरौँला भन्ने कुरा थियो भने अब अहिलेलाई चाहिँ अब यहाँबाट माथि गयो, एउटा ट्रेन्ड बन्यो, अप ट्रेन्ड गयो, माथि गयो, यहाँनिर बालेन शाह प्रधानमन्त्री बन्नुभयो, त्यसपछि त्यो न्युजलाई इम्प्याक्ट गरेर न्युजलाई चाहिँ बेसिस मानेर चाहिँ हाम्रो यहाँनिर स्मार्ट मनीले चाहिँ लिक्विडिटी पाएर सेयर बेचेको हामीले क्लियरली देख्न सक्यौँ भने अब चाहिँ हाम्रो यहाँबाट जुन यहाँबाट यो फर्किँदा पनि तपाईँहरूलाई थाहा होला, यो बेला पनि लगभग हाम्रो अर्थमन्त्री डाक्टर वाग्लेले भन्नुभएको थियो जस्तो लागेको छ होइन, वाग्लेले के बोल्नुभएको थियो अनि त्यसपछि यस के अर्थतन्त्रको बारेमा चाहिँ तपाईँको सेयर मार्केटप्रति हामी पोजिटिभ नै छौँ भन्नुभएको थियो उहाँले। सो मार्केटलाई एउटा झरिरहेको मार्केटलाई पुल ब्याक चाहिँ दिनु थियो, बट त्यो न्युजले पनि अझै सहयोग गरेको हुनाले पहिलो यो दिन 105 अङ्कले घटेको बजार भोलिपल्ट चाहिँ लगभग तपाईँको 83 पोइन्टले फेरि पनि पुल माथि नै उठ्नु भनेको चाहिँ यो त्यो बेला न्युजको कुरा थियो, प्लस एउटा पुल ब्याक पनि आउनु पर्ने थियो होइन, एमएसएस गरेपछि एउटा पुल ब्याक आउँछ, सो पुल ब्याक आयो। अब यहाँबाट न्युज आउँछ आउँदैन त्योतिर नलागौँ भने यसमा अहिले के छ भन्दाखेरि चार्टले चाहिँ केही तल आउनुपर्ने जस्तो देखिरहेको छ है त। सो नेप्सेको कुरा यति नै भयो होइन, आजको भिडियो यति नै गर्दै हजुरहरूलाई कस्तो लाग्यो कि हजुरहरूको सजेसन्स होइन, हजुरहरूको कमेन्ट राख्न सक्नुहुन्छ। सो आजलाई यति नै भन्दै धन्यवाद, thank you to all है त।